वैशाख शुक्ल पूर्णिमाका दिन मनाइने बुद्ध जयन्ती सोमबार विश्वभरका गौतम बुद्धका अनुयायीले विविध कार्यक्रम गरी मनाएका छन्। नेपालको लुम्बिनीमा ईसापूर्वक 563 अर्थात् करिब 2600 वर्ष अघि सिद्धार्थ गौतम राजा शुद्धोदन र रानी मायादेवीको सुपुत्रका रूपमा जन्मी 29 वर्षको उमेरमा दरबार त्यागी ज्ञानको खोजीमा लागेका थिए। 6 वर्षको तपस्यापछि 35 वर्षको उमेरमा ईसापूर्वक 528मा भारतको बोधगयामा बुद्धत्व प्राप्ति भएको थियो। बुद्धत्व प्राप्तिपछि नै सिद्धार्थ गौतमलाई भगवानका रूपमा पूज्न थालिएको हो। गौतम बुद्धले बुद्धत्व प्राप्तिसँगै तृष्णा र काममा तृष्णाका कारण दुःखको उत्पत्ति हुन्छ, त्यसको निरोधका लागि निर्वाण प्राप्त गर्नुपर्छ। दुःखलाई नाश गर्न तृष्णा क्षय गर्ने 8वटा मार्ग छन् भनी ज्ञान दिएका हुन्। यसैगरी बुद्धले भनेको चोरी नगर्नु, झुटो नबोल्नु, यौन व्यभिचार नगर्नु, मद्यपान नगर्नु र हिंसा नगर्नु भन्ने पञ्चशीलको सन्देश विश्वमै अलौकिक बन्न पुग्यो।
सारनाथ, मृगदवन सारनाथ भारतमा उहाँले सबैभन्दा पहिला चाहिँ धर्मदेशना दिनु भइसकेपछि त्यसपछि बौद्ध धर्म भन्ने एउटा नाम चल्यो अथवा बौद्ध धर्मको नामले यो प्रख्यात छ। वास्तवमा भन्यो भने भगवान बुद्धले जसरी चाहिँ शान्ति र अहिंसाको सन्देश छर्नु भएको छ र सन्देश दिनुभएको छ।
सारनाथमा चार आर्य सत्यका विषयमा बुद्धले पहिलो प्रवचन दिएका थिए, जसमा संसार दुःखै दुःखले व्याप्त छ, दुःखको कारण छ, दुःखको अन्त्य हुन सक्छ र दुःखको अन्त्यका उपाय वा मार्ग पनि छन् भन्ने सन्देश थियो। गौतम बुद्धले 2562 वर्ष अघि दिएका उपदेश र उनका दर्शन मानव जीवनमा सधैँ उपयोगी र मूल्यवान रहेको बौद्ध मार्गीहरू बताउँछन्।
सबैलाई के चाहिन्छ? हाम्रो मन चाहिँ शान्त राख्ने, सोच विवेक, सोच विचारमा सोच्दाखेरि राम्रो जजमेन्ट लिनु सक्ने, डिसिसन राम्रो लिनु सक्ने, त्यो चाहिँ चाहिन्छ। त्यो चाहिँ बुद्ध भगवान्ले 2500 वर्ष अगाडि दिनुभएको थियो। त्यो ज्ञान चाहिँ सबभन्दा ठुलो हो। त्यो चाहिँ मलाई त्यही रेलेभेन्ट राइट लाग्छ। त्यो चाहिँ अहिले हामीसँग छ।
हिन्दू दर्शनले बुद्धलाई विष्णु भगवानको नवौं अवतार मानेको छ। यसै कारण वैशाख शुक्ल पूर्णिमामा हिन्दू र बौद्ध दुवै धर्मावलम्बीले बुद्धलाई पूजा गरी बुद्ध जयन्ती मनाउँछन्। यस वर्ष 2562औं बुद्ध जयन्तीमा रूपन्देहीको लुम्बिनी, काभ्रेपलाञ्चोकको नमो बुद्ध, काठमाडौँको बौद्ध स्वयम्भू चाबैल स्थित चारुमती विहार लगायत बौद्ध विहार गुम्बा स्तूप चैत्यमा बुद्ध मूर्तिसहित शोभायात्रा र शान्ति पदयात्रा गरिएको छ। प्रभात फेरी र शोभायात्रामा बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि र सङ्घम शरणम गच्छामिको नारा लगाइन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आशिष पुडासैनीका साथ सरस्वती बस्नेत, काठमाडौँ।